सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ जनकपुर अस्पताल सम्बन्धी समाचारबाट। नेपालमै पहिलो पटक अनुहारका विकृति सम्बन्धी उपचारको जनकपुर धाममा अस्पताल स्थापना हुने भएको छ। शनिबार जनकपुर धाममा आयोजित एक समारोहका बीच स्थापना हुने अस्पतालको मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्रले शिलान्यास गर्नुभएको छ। अस्पतालको शिलान्याससँगै उपचार सेवा पनि शनिबारदेखि नै सुरु भएको छ। आम नागरिकलाई निशुल्क उपचार सेवा दिने उद्देश्यले विश्वविख्यात क्रिनियोफेसियल डाक्टर हर्मन सेलरद्वारा स्थापित क्लेफ्ट चिल्ड्रेन इन्टरनेसनलको फ्रेन्चाइजीको रूपमा नेपालमा पनि पहिलो पटक National Institute of Craniofacial Surgery स्थापना भएको हो, जसको शाखा जनकपुर धाममा स्थापना गरेको हो। कार्यक्रमका प्रमुख अतिथि प्रदेश प्रमुख हरिशंकर मिश्रले अनुहारको विकृति सम्बन्धी समस्याको निशुल्क उपचारले मध्य प्रदेशका जनताको सुख क्षण रहेकाले यसको फाइदा उठाउन सबैसँग आग्रह गरे।
को त्याग करके जनता की सेवा में अपना जीवन लगा दिया। उसी परिवार से आज डॉक्टर विजय सिंह ही नहीं, इस परिवार का हर बच्चा करीब करीब लगता है कि मेडिकल स्वास्थ्य लाइन में अपने आप को कुछ न कुछ महत्व रखा है और रखेगा। तो आज अध्यक्ष जी जो कार्यक्रम किए हैं उसे मुझे बहुत खुशी है कि कम से कम मधेश के बच्चे को इनकी सेवा से बहुत फायदा होगा। मुझे अब ये संस्था आज नहीं 6 महीना पहले भी शुरू हो चुका है, जो काठमांडू में भी इसका किया, अब यहाँ पर भी स्थापना करना चाहते हैं। भगवान इनको सफलता दे। सबसे बड़ी बात, मेडिकल कोई भी ट्रीटमेंट के लिए आप कहीं भी जाते हैं तो आपको पैसा देना पड़ता है, लेकिन ये संस्था आपको सेवा के साथ साथ बस में खाने का भी व्यवस्था मिला रहा है। यह तो बहुत बहुत धन्यवाद के पात्र है और मुझे विश्वास है कि यह संस्था फले फूलेगा, इनकी सेवा मधेसी नेपालवासी हर जनता को मिलेगा, यह मुझे विश्वास है और इनकी सफलता को कामना के साथ मैं।
त्यस्तै विशिष्ट अतिथि प्रदेश सरकारका बिना विभागीय मन्त्री सुरिता शाहले लाखौं रुपैयाँ खर्चेर पनि यस किसिमको समस्याको उपचार नहुने भएको अवस्थामा निशुल्क उपचार सेवा पाउन मध्य प्रदेशका लागि यो सौभाग्यको कुरा हो। यस्ता परोपकारी कामका लागि प्रदेश सरकारबाट हुने सहयोग आफू गर्न तयार रहेको प्रतिबद्ध जनाइन्। शिलान्यास कार्यक्रमका अध्यक्ष वरिष्ठ चिकित्सक डाक्टर विजय सिंहले चिकित्सा क्षेत्रमा विकृति रहेको अवस्थामा अनुहारको विकृति सम्बन्धी समस्याको निशुल्क उपचारको सेवाले यहाँका जनताका लागि अति नै खुसीको खबर रहेकाले यसमा सबैले सहयोग गर्न आवश्यक रहेको बताए।
स्थापना भइसकेको थियो। त्यहाँ हामीले 324 जना बिरामीका स्क्रिनिङ गरेका थियौँ र जनकपुरबाट 72 जना बिरामीहरू भर्ना भएर बस्नुभएको थियो। तीमध्ये 52 जनाको हामीले शल्यक्रिया गरेर उहाँहरू त्यस पश्चात जनकपुर आफ्नो घर आँगनमा फर्किसक्नु भएको अवस्था छ। अपरेसन पछि गरिने अन्य सुविधाहरू जुन हामीले दिनुपर्छ एज अ बिरामी, ती सबै हामीले पटक पटक उहाँहरूलाई काठमाडौँ बोलाएर दुःख दिनु नपरोस् भन्ने हिसाबले यहाँ मेरा साथी मित्रहरू, अन्य कन्सल्टेन्ट क्रेनियोम्याक्सिलोफेसियल सर्जनहरू जो जनकपुरमै कार्यरत हुनुहुन्छ, उहाँहरूको आग्रहमा हामीले ती सर्भिसेसहरू यहीँ प्रोभाइड गर्ने भन्ने अठोट प्रण लिएका छौँ। त्यही सन्दर्भमा त्यही संस्थाको ब्रान्चको रूपमा यही जग्गा, यही जमिनमा हामीले भवन निर्माण गर्छौँ र तत्कालीनै सेवा दिनलाई साथीभाइहरूको सहयोगमा यही साइटको जग्गामा हामीले एउटा डेजिग्नेटेड स्पेस हेर्दैछौँ र यो सर्भिसेस प्रोभाइड गर्न अन्य डाक्टर साहबहरू जस्तो डाक्टर अजय शाह, उहाँको डेन्टल क्लिनिक छ, उहाँले आफ्नो प्रेमाइसेस युज गर्न अनुमति दिनुभएको छ विगत दुईपल्टदेखि। र अब हामीले टाँका निकाल्ने कामदेखि लिएर स्पिच थेरापीदेखि लिएर न्युट्रिसन सम्बन्धी सल्लाह र अन्य उपचारको क्रममा माइनर सर्जरीहरू अवेल गराउने छौँ यहाँ आजदेखि नै।
अन्तर्राष्ट्रिय संस्था कलेक्टिभ चिल्ड्रेन इन्टरनेसनलको आर्थिक सहयोगमा सञ्चालनमा आएको अनुहारको विकृति सम्बन्धी उपचार सेवा क्रेनियोफेसियल सर्जन डाक्टर सुमित सिंहको पहलमा नेपालमै पहिलो रहेको छ। हालसम्म काठमाडौँमा 318 जनाको उपचार गरिएकोमा त्यसमध्ये 52 जना जनकपुर धाम क्षेत्रकै रहेको कारण अब तिनीहरूको उपचार सेवा यहीँबाट दिइने भएको छ। सर्लाहीको मलङ्गवा स्थित एक विद्यालयमा एक अपरिचित युवकको शव फेला परेको छ। मलङ्गवा नगरपालिका वडा नम्बर 9 स्थित श्रीमती कृष्णदेवी माध्यमिक विद्यालयमा आज बिहान अन्दाजी 22 वर्षीय युवकको शव फेला परेको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दिपेन्द्र पजियार थारूले जानकारी दिए। उनका अनुसार स्थानीयले शव देखेपछि आज बिहान प्रहरीलाई खबर गरेका थिए। मृतकको शवमा कुनै प्रकारको घाउ चोट देखिएको छैन। शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा लगिएको र घटना विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। राजधानीमा जारी केन्द्रीय समिति बैठक समापनको विषयमा छलफल गर्न नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बसेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरिएको राजनीतिक तथा संगठनात्मक प्रतिवेदन, परिवर्तित प्रतिवेदन लगायतका विषयमा छलफल भइरहेको सचिव हितराज पाण्डेले जानकारी दिए। गत बुधबारदेखि सुरु भएको बैठकमा शनिबार केन्द्रीय सदस्यहरूले अध्यक्षको प्रतिवेदनमाथि आ आफ्नो धारणा राखेका थिए। आइतबार दिउँसो 1 बजे बस्ने बैठकमा प्रचण्डले सदस्यहरूले उठाएको प्रश्नको जवाब दिँदैछन्। बैठकमा बोल्न करिब 415 जनाले नाम टिपाए पनि 200 जना बोल्न बाँकी रहेको छ। उनीहरू सबैले बोल्ने आकांक्षा देखाएपछि बैठक शनिबार अबेरसम्म सञ्चालन गरिएको थियो। बोल्न नाम टिपाएका बाँकी सदस्यहरूले आज लिखित जवाब दिने कार्यसूची रहेको सचिव पाण्डेले जानकारी दिए। शनिबार उपमहासचिव वर्षमान पुनले बैठक लसबिने जानकारी केन्द्रीय सदस्यहरूलाई दिएका थिए। बैठक बस्ने ठाउँ र समय पदाधिकारीले निर्णय गर्ने भनिएको थियो, तर अध्यक्ष प्रचण्डले सबैको धारणा सम्मान आएको जानकारी दिँदै बाँकी सदस्यहरूको हकमा लिखित जवाफ पेश गर्न निर्देशन दिएको एक पदाधिकारीले जानकारी दिए। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले वन संरक्षण ठूलो चुनौतीको रूपमा रहेको बताएका छन्। आइतबार राउन्ड टेबल नेपालको आयोजनामा काठमाडौँको टेकुमा आयोजित 1 लाख वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री महतोले वृक्षारोपण गर्ने गरे पनि त्यसको संरक्षण चुनौती बनेको बताए। उनले भने, वन लगाउन सफल भयो, तर अब त्यसको संरक्षण कसरी गर्ने भन्ने कुरा ठूलो चुनौतीको रूपमा रहेको छ। अहिले पनि जंगलभित्र काठहरू छन्, त्यसको प्रयोग गर्न सकिरहेका छैनौँ। बाहिरबाट काठहरू मगाउनु परिरहेको छ। समृद्ध र हरियो नेपाल बनाउने तपाईहरूको सोच र लक्ष्यका कार्यहरू छ, त्यसबाट सरकार पछि हट्दैन। तपाईहरूले जुनसुकै बेला पनि तपाईहरूलाई चाहिएको सहयोग गर्न तयार छौँ। म तपाईहरूसँग छु। मन्त्री महतोले वनलाई पनि रोजगारीसँग जोडिने बनाउनु पर्ने बताउनु पर्ने माफ गर्नुहोला बनाउनु पर्ने पनि बताए। वन तथा वनभित्र रहेका वन्यजन्तु प्रति भएको द्वन्द्वलाई न्यूनीकरण गर्न आवश्यक भएको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो सेप्टेम्बर तेस्रो हप्ता छिमेकी देश चीनको भ्रमण गर्नुहुने भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले प्रधानमन्त्री प्रचण्डले सेप्टेम्बरको तेस्रो चौथो हप्ता चीनको भ्रमण गर्नुहुने जानकारी दिनुभयो। आज आइतबार प्रहरी चारित्रिक प्रमाणपत्रलाई पूर्ण रूपमा अनलाइन माध्यमबाट प्रमाणीकरण गर्ने कार्यको शुभारम्भ कार्यक्रममा उहाँले भन्नुभयो, हामी त्यसको तयारी अवस्थामा छौँ। उहाँले वर्तमान सरकार सधैँ छिमेकी तथा मित्र राष्ट्रसँग सुमधुर सम्बन्ध बनाउने र निरन्तरता दिने पक्षमा रहेको स्पष्ट पार्नुभयो। वर्तमान सरकार गठनपछि प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण फलदायी भएको उल्लेख गर्दै उहाँले त्यो भ्रमणमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय सम्बन्ध परस्पर राष्ट्रिय हित र स्वार्थका आधारमा अघि बढाउँदा नै देश र नागरिकको हित हुने उल्लेख गर्दै विदेश नीतिका सम्बन्धमा सबै पार्टी र पक्षबीच सहमति हुनुपर्ने धारणा व्यक्त गर्नुभयो।
आर्थिक समाचार। नेपाल सरकार अर्थ मन्त्रालय र अमेरिकी सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच 6 वर्ष अघि भएको मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्ट पूर्ण रूपमा लागू हुने अवस्था इन्टी इनट फोर्स EIF को चरणमा पुगेको छ। आगामी भदौमा EIF मिति घोषणा गर्न लागेको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालले जनाएको छ। अमेरिकी अनुदान सम्बन्धी यो सम्झौतामा हस्ताक्षर भएदेखि लागू हुने अवस्थासम्म आइपुग्नु 6 वर्ष लाग्यो। यसबीचमा 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसी कम्प्याक्ट संसदबाट अनुमोदन भइसकेको छ। EIF अघि पूरा गर्नुपर्ने भनिएको 6वटा पूर्व शर्तमध्ये जग्गा प्राप्ति बाहेकका 5वटा शर्त पूरा भइसकेका छन्। तर यसबीच एमसीसीए नेपाल अन्तर्गत हुने खर्चमा नेपाल सरकारले बेहोर्नुपर्ने दायित्वको अंश भने बढेको छ। सुरुवाती सम्झौतामा एमसीसी परियोजनाका लागि कुल 63 करोड अमेरिकी डलर बराबर लागत अनुमान गरिएको थियो, जसमध्ये 50 करोड अमेरिकी डलर एमसीसी अनुदान र 13 करोड अमेरिकी डलर नेपाल सरकारले बेहोर्ने कम्प्याक्टमा उल्लेख छ। तर गत जेठमा भएको एक पूरक सम्झौतापछि नेपाल सरकारले बेहोर्ने दायित्व 6 करोड 70 लाख अमेरिकी डलर थप भई 19 करोड 70 लाख अमेरिकी डलर पुग्ने देखिएको छ। समग्र परियोजनामा हुने खर्चको अनुमान समेत 63 करोड अमेरिकी डलरबाट बढेर 69 करोड 70 लाख अमेरिकी डलर पुगेको छ। एमसीए नेपाल अन्तर्गत हुने कुल खर्चमा नेपाल सरकारले बेहोर्नुपर्ने दायित्वको अनुपात यसअघि 20.63% रहेकोमा अब बढेर 28.26% पुगेको छ। परियोजनामा नेपालले बेहोर्नुपर्ने गरी पछिल्लो पटक थपिएको दायित्व करिब रु 9 अर्ब बराबर हो। प्रसारण लाइन र सडक विस्तार आयोजनाका लागि आवश्यक जग्गाको मुआवजा वितरण तथा प्राप्ति वन क्षेत्रभित्रको जग्गा प्रयोग अधिकार सुनिश्चितता र परियोजना बन्ने क्षेत्रसम्मको पहुँचको पूर्व शर्त पूरा हुन सकेको छैन। तर उल्लेखित यी विषय पूरा हुने आधार देखिएको भन्दै एमसीए नेपालले EIF तोक्ने तयारी थालेको हो। EIF घोषणापछि 5 वर्षभित्रमा यो परियोजनाको काम सम्पन्न गरिसक्नुपर्ने कम्प्याक्टको अर्को शर्त हो, जसकारण जग्गा प्राप्ति नसकिकन एमसीसी कार्यान्वयनको मिति गणना थाल्दा आगामी दिनमा कुनै समस्या देखिएर तोकिएको समयभित्रै सम्पन्न हुनेमा शङ्का नै छ। अन्तर्राष्ट्रिय समाचार। भारतले प्रक्षेपण गरेको चन्द्रयान 3 सफलतापूर्वक चन्द्रमाको कक्षमा प्रवेश गरेको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोको अनुसार चन्द्रयान 3 अन्तरिक्ष यानले चन्द्रमाको झण्डै 2/3 दूरी तय गरी हिजो सफलतापूर्वक चन्द्रमाको कक्षमा प्रवेश गरेको हो। इसरोले ट्विट गर्दै लेखेको छ, यो चन्द्रयान 3 हो। म चन्द्रमाको गुरुत्वाकर्षण महसुस गरिरहेको छु। भारतले तेस्रो चन्द्र अन्वेषण अभियान चन्द्रयान 3लाई गएको जुलाई 14मा आन्ध्र प्रदेशको श्रीहरिकोटा सतीश धवन अन्तरिक्ष केन्द्रबाट सफलतापूर्वक प्रक्षेपण गरेको थियो। अमेरिका, चीन र रुसपछि चन्द्रमाको सतहमा आफ्नो अन्तरिक्षयान अवतरण गर्ने र चन्द्रमाको सतहमा सुरक्षित र सफल अवतरणका लागि देशको क्षमता प्रदर्शन गर्ने भारत चौथो देश हो। अवतरणपछि चन्द्रयान 3ले एक चन्द्र दिनको लागि काम गर्नेछ। चन्द्रमाको एक दिन पृथ्वीको 14 दिन बराबर हुन्छ। भारतले पहिलो पटक सन् 2008मा चन्द्रमातर्फ चन्द्रयान 1 पठाएको थियो। यो अभियानबाट चन्द्रमाको सतहमा पानीको अस्तित्व रहेको प्रमाणित गरिएको थियो। सन् 2019को सुरुतिर प्रक्षेपण गरिएको चन्द्रयान 2 चन्द्रमामा अवतरण हुन सकेको थिएन। भारतले चन्द्रयान 3 का लागि झण्डै 8 करोड डलर खर्च गरेको छ। भारतको अन्तरिक्ष कार्यक्रमका लागि 1.5 अर्ब डलर बजेट छुट्याएको छ।
चीनको हेबैमा बाढीमा परी कम्तीमा 10 जनाको ज्यान गएको छ। चीनको उत्तरी हेबै प्रान्त बाओडिङमा आएको बाढीमा उनीहरूको ज्यान गएको हो। बाओडिङ सहर बेजिङबाट झण्डै 150 किलोमिटर टाढा पर्छ। यो सहरका 6 लाख भन्दा धेरै मानिस जोखिममा रहेका र उनीहरूलाई सुरक्षित ठाउँमा सारिएको विपद निकायलाई उद्धृत गरी चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। चीन यस वर्ष रेकर्ड तोड्ने गर्मीदेखि ठूलो वर्षासम्मको चरम मौसमी चपेटमा परेको छ। गएको महिना मात्रै प्राकृतिक प्रकोपका कारण 147 जनाले ज्यान गुमाएका थिए। चीनमा शुक्रबार आँधी बेहेरीको रूपमा आएको डोक्सोरी आँधीपछिको मुसलेधारे वर्षा 140 वर्षताकै सबैभन्दा ठूलो वर्षा भएको मौसमविदहरूले बताएका छन्। खेलकुद समाचार। पाँचौं वीर गणेशमान सिंह स्मृति राष्ट्रिय खुला किक बक्सिङ प्रतियोगिता भदौ 21 देखि 23 गतेसम्म हुने भएको छ। प्रतियोगिता ललितपुरको गोदावरी नगरपालिका स्थित प्याङ गाउँमा हुने आयोजक ललितपुर जिल्ला खेलकुद विकास समितिले जनाएको छ। समितिका अध्यक्ष विनोद महर्जनका अनुसार पुरुषतर्फ 50 केजी, 55 केजी, 60 केजी, 65 केजी, 70 केजी र खुला तौल समूहका प्रतिस्पर्धा हुनेछ। त्यसैगरी महिलातर्फ 45 केजी, 50 केजी, 55 केजी, 60 केजी, 65 केजी र खुला तौल समूहमा प्रतिस्पर्धा हुने महर्जनले जनाए। प्रतियोगिताका प्रत्येक तौल समूहमा स्वर्ण जित्नेले 30,000, रजत जित्नेले 18,000 तथा कांस्य पदक हात पार्नेले जनै 8-8 हजार पाउनेछन्। पुरुष र महिला दुवैतर्फ उत्कृष्ट हुने खेलाडीले जनै 25,000 पाउने आयोजकले जनाएको छ। त्यसैगरी टिम च्याम्पियनले 1 लाख, दोस्रोले 50,000 र तेस्रोले 25,000 पाउनेछन्। प्रतियोगितामा त्रिभुवन आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, karate, taekwondo, wushu, boxing, Muay Thai, kickboxing, full contact karate, ITF र 7 प्रदेशका राष्ट्रिय स्तरका खेलाडीहरूको सहभागिता रहनेछ। प्रतियोगिताको अनुमानित बजेट 52,81,600 रुपैयाँ रहेको छ। यसका लागि गोदावरी नगरपालिकाले आर्थिक सहयोग गर्ने भएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।